अहिले 15-20 वटा विधेयकहरू चाहिँ हाम्रो समितिमा छलफलमा छन्। ती छलफलमा भइरहेका विधेयकहरूमाथि अब छलफलै अगाडि बढेन, त्यसको कोरम पुगेन र संसद प्रभावहीन भयो, सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने बाहिर आम रूपबाट टीका टिप्पणीहरू आइरहेको छ। यसप्रति सिङ्गो संसदको, त्यसमा पनि एउटा सभामुखको नाताले प्रतिनिधि सभाका यी समितिहरूप्रति मेरो ध्यान गएको छ। ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि र त्यहाँ पेश भएका विधेयकहरू त्यसमा पनि अहिले विधिवत ढङ्गबाट संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने यी कुराहरूको लागि मैले पटक पटक दलीय रूपबाट दलका अलग अलग नेताहरूसँग बसेर वा समितिका सभापतिहरू संयुक्त या फरक फरक पनि बसेर र त्यसमा पनि अहिले यो सङ्घीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने अनेक विधेयकहरू जो ऐनको रूपबाट पारित भएका छैनन्, पारित भएका कार्यान्वयनमा जान सकेका छैनन्, त्यसमाथि अवलोकन गर्ने काम यो कम भइरहेको छ। यस्तो बेलामा अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसै गरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ। खास खास विषयहरूमा केही टुङ्ग्याउनलाई अप्ठ्यारो परेका कुराहरूमाथि पनि छलफल भइरहेको छ। र यति मात्रै नभएर अहिले पूर्वाधार विकास समितिमा केही मात्रै विधेयकहरू छन्, तर त्यसको अलिक महत्त्वपूर्ण कार्यक्रममा त्यसका मान्यजीहरू एउटा सम्मेलनमा बाहिर जाने सन्दर्भ आयो। उहाँहरूसँग बसेर मैले भर्खरै कुराकानी गर्दा हामी 3टा बैठक फर्केर आएर पनि यसलाई पुरा गर्न सक्छौँ र संसद बोलाउँदा नबोलाउँदा हामी प्रतिवेदन दिन सक्छौँ भन्नुभयो। त्यसो भए त्यही शर्तमा यहाँहरू त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जान सक्नुहुन्छ भन्ने कुराहरूको सरसल्लाह भइसकेपछि उहाँहरू 5जना एउटा समितिको बाहिर जाँदै हुनुहुन्छ। तर बाहिरको बुझाइहरू के छ भने सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ।